सुदूर पश्चिमाञ्चल विश्वविद्यालय कैलाली बहुमुखी क्याम्पस धनगढी कैलालीले करार सेवामा जनशक्ति भर्ना गर्ने बारे यो सूचना प्रकाशन गरेको छ। भिडियो सुरु गर्नभन्दा अगाडि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यस च्यानलमा प्रत्येक दिन नयाँ भ्याकेन्सीहरूको भिडियो आउने गर्छन् र आजको दिनमै धेरै भ्याकेन्सीहरू अपलोड भइसकेको छन्। अब भिडियो सुरु गरौँ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालय कैलाली बहुमुखी क्याम्पसमा बीएसई सीएसआईटी र बल्ब्सका लागि तपसिल बमोजिमका जनशक्ति खुल्ला प्रतियोगिताद्वारा उपप्रधानाध्यापक करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट 2081 साल 3 महिना 27 गते दिनको 5 बजेभित्र कैलाली बहुमुखी क्याम्पसको प्रशासन शाखा प्राप्त हुने गरी दरखास्त आह्वान गरिन्छ। विज्ञापन पद र विषय सङ्ख्या। अब यस न्यूनतम योग्यताहरू हेरौँ। उपप्रधानाध्यापक पद रहेको छ र बीएसई सीएसआईटी सङ्ख्या एकजना रहेको छ। मान्यता प्राप्त यसको लागि शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट एमएसई र सीएसआईटी एमएससी र CS at last second division or equivalence PhD holder हुनुपर्नेछ र उपप्रधानाध्यापक बल्ब्सको लागि एकजना रहेको छ सङ्ख्या। मान्यता प्राप्त शिक्षण संस्थाबाट LLM at last second year division or equivalent PhD holder भएको शैक्षिक योग्यता भएको हुनुपर्नेछ र आवेदन दस्तुर 1500 रहेको छ भने कैलाली बहुमुखी क्याम्पसको नेपाल ब्याङ्क लिमिटेड धनगढी शाखामा रहेको शाखा नम्बर यसमा जम्मा गरेको सकल बाउचर आवेदन फारम 7 पेश गर्नुपर्ने हुन्छ र उम्मेदवारको उमेर 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ र परीक्षाको किसिम लिखित अन्तर्वार्ता र कृति मूल्याङ्कन हुनेछ। सम्पर्क मिति 2081 साल 3 महिना 28 गते। परीक्षा मिति, समय र स्थान सम्पर्क मितिको दिन तोकिनेछ। आवश्यक कागजातहरू प्रवेशिकादेखि माथिका सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि एक प्रति हुनुपर्नेछ र हालसालै खिचेको पासपोर्ट साइजको एउटा फोटो र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि हुनुपर्नेछ र हालसालै तयार गरिएको व्यक्तिगत विवरण सिभी एक प्रतिलिपि र वैदेशिक विश्वविद्यालयको हकमा शैक्षिक योग्यताको समकक्षताको प्रमाणित प्रतिलिपि एक प्रति हुनुपर्नेछ र थप जानकारीको लागि कैलाली बहुमुखी क्याम्पस धनगढी कैलाली वेबसाइटमा kailali.fwu र .edunpमा र यो फोन नम्बरमा गएर थप जानकारीको लागि बुझ्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।